अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तीन पूर्व प्रधानमन्त्रीका पूर्व प्रमुख स्वकीय सचिवमाथि अनुसन्धान अघि बढाएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवा, पुष्पकमल दाहालकी स्वकीय सचिव गंगा दाहाल र केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यसँग सम्बन्धित विभिन्न विषयमा अख्तियारले छानबिन थालेको हो र त्यसका लागि 20 भन्दा बढी निकायलाई पत्राचार गरिएको छ भने तीनैजनासँग बयान लिने तयारी पनि भइरहेको छ। यसै विषयमा थप कुराकानी गर्न सहकर्मी गौरव पोखरेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गौरवजी, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तीन पूर्व प्रधानमन्त्रीका पूर्व प्रमुख स्वकीय सचिवमाथि अनुसन्धान अघि बढाएको छ। अनुसन्धान प्रक्रिया कसरी अघि बढिरहेको छ, यसबारेमा थप के छ तपाईँसँग?
अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अहिले विशेष गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य अनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवा र पुष्पकमल दाहालका स्वकीय सचिव गंगा दाहाल बारे चाहिँ अनुसन्धान गरिरहेको छ र यो चाहिँ विशेष गरी सम्पत्तिको विषयमा केन्द्रित भएर अनुसन्धान भइरहेको छ। यो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको स्वकीय सचिव र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको स्वकीय सचिवमा चाहिँ योभन्दा अगाडि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि छानबिन अघि बढाएको थियो, तर अरू सम्बद्ध कसुरहरू नभएको भन्दै चाहिँ यसलाई चाहिँ अख्तियार मार्फतै सार्वजनिक पदमा बसेको भनेर अख्तियार मार्फत नै अनुसन्धान अघि बढाउन भनेर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अख्तियारतिरै पठाइदिएको थियो। त्यसपछि यो अनुसन्धानले चाहिँ अहिले तीव्रता पाएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिवको हकमा चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि एउटा मुद्दामा अख्तियार मार्फत छानबिन गर्नुपर्ने भनेर राय लेखेर पठाएको थियो। यो दरबारमार्गमा रहेको नेपाल ट्रस्टको एउटा जग्गा चाहिँ यति समूहलाई लिजमा दिने विषयमा अनुसन्धान गरिरहेको बेला चाहिँ त्यो यति समूहबाट एउटा घर लिएको विषय देखिसकेपछि चाहिँ त्यो अख्तियार मार्फत अनुसन्धान गर्नुपर्ने भनेर प्रहरीले सिफारिस गरेको थियो, राय लेखेर सरकारलाई पठाएको थियो र त्यसपछि पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको थियो। अब यता भानु देउवा र गंगा दाहालको हकमा चाहिँ सम्पत्तिको विषयमा केन्द्रित भएर अख्तियारले अनुसन्धान गरिरहेको छ र त्यो क्रममा चाहिँ राष्ट्र बैङ्क, मालपोत लगायतको निकायहरूसँग पत्राचार गर्दै चाहिँ बैङ्किङ कारोबार, सेयर, घर जग्गा, सवारी साधन, अरू कम्पनीहरूमा कहाँ कहाँ लगानी छ, ऋण लगायतको विषयहरूमा चाहिँ विवरण मागेको छ र त्यो सँगै उहाँहरूको परिवारको अरू सदस्यहरूबारे पनि अख्तियारले चाहिँ हेरिरहेको छ र अहिलेसम्म अनुसन्धानमा संलग्न अधिकारीहरू बताएअनुसार केही बैङ्किङ कारोबार चाहिँ अस्वाभाविक देखिएका छन् भनेर भनिएको छ र चाँडै उहाँहरूको बयान लिने तयारी छ भनेर भनिएको छ।
गौरवजी, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तीन पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवमाथि अनुसन्धान अघि बढाउनुका आधार र कारणबारे तपाईँले जानकारी त दिइ नै सक्नुभयो। अब यहाँनिर यो अनुसन्धान प्रक्रिया कसरी अगाडि बढ्छ र यसको प्रक्रिया के हुन्छ, अलिकति जानकारी दिनुहोस् न यसबारे पनि।
अब त्यसको लागि त अहिलेसम्म भानु देउवा राजेश बज्राचार्यको हकमा 13 पृष्ठको विस्तृत फारम भराइसकियो भनेर भनिएको छ र त्यसमा चाहिँ सम्पत्तिको विषयमा विस्तृत विवरण उहाँहरूबाटै चाहिँ त्यो माग्ने गरिन्छ। त्यसमा विवरण लिएर अनि आएको विवरणसँग पनि त्यसलाई चाहिँ जाँच गराएर कति सम्पत्ति चाहिँ त्यहाँनिर स्रोत खुल्दैन त्यो विषय त्यहाँ चाहिँ अनुसन्धान अधिकारीहरूले निकाल्नेछन् र त्यसपछि चाहिँ गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको देखियो भने, सम्पत्तिको स्रोतहरू खुल्न नसकेको देखियो भने चाहिँ त्यो मुद्दा चल्ने अवस्थामा अगाडि जान्छ।
हुन्छ गौरवजी, जानकारीका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी गौरव पोखरेल। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तीन पूर्व प्रधानमन्त्रीका पूर्व प्रमुख स्वकीय सचिवमाथि अनुसन्धान अघि बढाएको छ र तीनैजनासँग बयान लिने तयारी पनि अख्तियारले गरिराखेको छ। यसै विषयमा हामीलाई उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो।